रारा ताल। आज तपाईलाई हामी यो रारा ताल देखाउँदैछौँ। रारा राष्ट्रिय निकुञ्जभित्र पर्ने यो रारा ताल मुगु जिल्लामा पर्दछ। हामी जब काठमाडौँबाट यो रारा ताल हेर्नको लागि जान्छौँ तब हामी यो ठाउँ जानको लागि कर्णाली प्रदेशमा पर्ने भएकोले सुर्खेत हुँदै जुम्लाबाट मुगुतर्फ जान्छौँ र रारा ताल पुग्दछौँ। यहाँ हेर्नुस् रारा तालको दृश्य। हो, हामीहरू यो रारा तालमा एउटा रमाइलो क्षण आनन्द भोग्नको लागि पर्यटकहरू आउने यो ठाउँ साँच्चीकै नेपालकै यो समुद्र सतहदेखि 9810 फिट अग्लोमा रहेको छ र यसमा हामीहरू धेरै गहिरो र नेपालको ठुलो ताल भनेर यसलाई चिन्दछौँ। यसको गहिराई सबैभन्दा बढी गहिराई भएको ठाउँ 548 फिट छ भने यो 5.1 किलोमिटर लम्बाइसम्म भएकोले यो मुगु जिल्लाको मात्र होइन सिङ्गो नेपालको लागि विश्वकै लागि यो एउटा रमणीय अवलोकन गर्न अनिवार्य रहेको ठाउँको रूपमा रहेको छ। यो साँच्ची यो एउटा अप्सरा जस्तै देखिन्छन्। यो हामीले यसमा यो 2620 एकड जग्गामा फैलिएको रारा ताल विश्वकै एउटा रमणीय ठाउँ हो र नेपालको सबैभन्दा ठुलो तालको रूपमा रहेको छ। यो तालमा पुग्ने जो कोही पनि रमाउँछन्। यहाँ तपाईँहरू हेर्नुहोस्, बोटिङ गरिरहनु भएको छ। यो बोटिङ गरेको ठाउँमा केही मानिसहरूसँग कुराकानी गरिएको छ, उहाँहरूको कुराकानी सुन्नुहोस्।
यहाँ अहिले रारा तालमा आउनुभएको छ, बोटिङ गर्दै हुनुहुन्छ, तपाईँलाई रमाइलो भइरहेको मैले देखिरहेको छु। यो रारा तालको पोजिटिभ कुरा के लाग्यो तपाईँलाई?
यो रारा ताल
खिचेर हालिसकेको मोबाइल के गर्नु त हेर्नै लागेको।
को पोजिटिभ सकारात्मक पक्ष भनेको यहाँ चाहिँ
तँलाई आइसक्नु अपलोड गर्न पुरै हाल्छ।
वरिपरि एउटा हरियो जङ्गल र बिचमा निलो ताल, रमणीय ताल, मनमोहक ताल।
यत्रो यत्रोवटा बनाउँदा त यत्रो टिपिन्छ।
यसले चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरूलाई चाहिँ मन्त्रमुग्ध बनाउने यहाँको
त्यहाँ जानिरहने भए भोलि पनि प्र्याक्टिस गर्नु भिडियो
प्राकृतिक दृश्य देखियो। यसलाई चाहिँ अलिकति
यहाँ फेवातालको राराको बिचमा यसो राख्नु रमाइलो।
भौतिक पूर्वाधारको हिसाबले अलिकति व्यवस्थित गर्न सकेको खण्डमा यो चाहिँ अझै महत्त्वपूर्ण र एउटा आर्थिक हिसाबले पनि के अरे सकारात्मक चाहिँ गन्तव्यको रूपमा देखिन सक्छ।
पछाडि कस्तो हुन्छ यहाँ हेर्न त राम्रो। तलतिर छैन दामी आएको छ।
वास्तवमा यो यहाँ आउने पर्यटक, स्वदेशी तथा विदेशी पर्यटकहरूलाई यहाँ पुग्नलाई चाहिँ घोडा
हजुरको फोटो नि खिचिदिन्छु है यसबाट।
खै उता डिब्रो बस्न सक्छ होला तपाईँ?
र यो डुङ्गा दुईटा चाहिँ माध्यमहरू देखियो।
किन सर? डर लाग्छ? डर त के लाग्छ भन्नु
यो पनि आवश्यक सङ्ख्यामा नभएको र यसले गर्दाखेरि
यहाँ बस्नु पऱ्यो भने
टरक्क बिस्तारै।
पर्यटकहरूले चाहिएको बेलामा चाहिँ
डर लाग्दो रहेछ।
होइन,
आफ्नो गन्तव्यमा जान नसक्ने अवस्था देखियो।
म पहिलोचोटि चढ्दाखेरि चाहिँ डर आउँथ्यो, अहिले चाहिँ डर लाग्दैन।
अब यो यहाँ आउने चाहिँ
कुलेखानी त्यो त मैले मानेँ, कुलेखानी ड्याममा चाहिँ म डराएको
ए होइन, डर त त्यो चढ्न त पहिला पनि धेरै चढायो कि चढ्न चाहिँ त्यहाँदै डर त लाग्दैन, तर अब
पश्चिमको कता पर्यो, उत्तर दिशातिर छ। अनि यो चाहिँ बस्ने
अनुभूति।
सुरक्षा
होटलहरू चाहिँ पश्चिम दिशातिर भएको हुनाले पुरै यो घुमेर आउनुपर्ने हुँदाखेरि अनि अलिकति के अरे विकल्पहरूको पनि व्यवस्था हुन सकेको देखिएन।
आज 500 सपना मगाएको दिइराखिदियो बोटिङ गर्न
अन्यथा यो चाहिँ एउटा रमणीय नेपालको चाहिँ प्राकृतिक सौन्दर्यपूर्ण गहनाको रूपमा लिन सकिन्छ यसलाई।
त्यहाँ त्यस्तो हावा चल्दो रहेछ।
हस्, धन्यवाद।
यो रारा तालको बिहानीको पखमा बोटिङ गर्न मिल्ने र दिउँसो हावा चल्ने भएकोले, छाल आउने भएकोले यसमा बोटिङ गर्न नमिल्ने भएकोले बिहानको सूर्य उदय हेर्नको लागि यहाँ पर्यटकहरू राति बस्ने गर्छन् र बिहान सूर्य उदाइरहेको दृश्य हेर्दछन्।
तपाईहरु पनि यहाँ हेर्नुस् सूर्य उदयको दृश्य। रारा तालमा घुम्नको लागि तालको वरपर किनारै किनार हिँड्नको लागि बाटो बनाइएको भए पनि मानिसहरू घोडामा चढेर जान रमाउँछन् र केही छिनको लागि भए पनि घोडामा चढेर आनन्द लिन्छन्। यहाँ हेर्नुस् यो घोडामा चढेको दृश्य।
यहाँदेखि
यहाँदेखि लाग्छ
कति टाढा छ?
10-15 मिनट।
10-15 मिनट। अनि यता होटल
यता जानु त लाग्छ 20 मिनट जति लाग्छ।
खै
हिजो ल्याएको घोडामा।
हो, हामी सबै यो रारा ताल घुम्न एकपटक अवश्य जाउँ। नेपालको पर्यटन क्षेत्रको प्रवर्धनको लागि, विकासको लागि र प्रचार प्रसारको लागि पनि हामी आन्तरिक पर्यटकहरू पनि यो रारा तालमा एकपटक पुगौँ र यसको प्रचार प्रसार गरेर यसलाई अझ व्यापक रूपमा परिचित बनाउने काम गरौँ। यो रारा तालमा हामी सबैलाई एकपटक पुग्न अनुरोध गर्दछौँ। धन्यवाद।